दर्शकवृन्द, मेयर बालेन शाहले जनतालाई सहज रूपमा सेवा प्रदान गर्नको लागि नेपालमै नभएको नौलो कार्यक्रम सुरु गरेका छन्। अहिले पनि कतिपय सरकारी कार्यालयमा जाँदा सेवाग्राहीहरूलाई बेवास्ता गरिन्छ, तर काठमाडौँ महानगरपालिकाभित्र छिर्दा तपाईलाई अर्कै देशमा पुगे जस्तो लाग्न सक्छ। तपाईँ टोकन लिएर लाइनमा बसिरहँदा महानगरले प्रदान गरेको निशुल्क चिया कफी लिन सक्नुहुन्छ। त्यति मात्र नभएर टोकन अनुसार आफ्नो फाइल दर्ता गरेपछि महानगरकै कर्मचारीले सम्बन्धित विभागमा फाइल पुर्याउनेछन्। काम सकिएपछि सेवाग्राहीलाई जानकारी दिइनेछ। महानगरपालिकाले यो काम सुरु गरेपछि जनता खुसी भएका छन्।
अनि एकदमै के भने सबैभन्दा पहिला धेरैजना सेवाग्राहीलाई आउँदाखेरि कुन डिपार्ट कहाँ जाने, के के प्रक्रिया गर्ने भन्ने थाहा हुँदैन। यसले गर्दा उहाँहरूलाई चाहिँ काम गर्नलाई सजिलो हुन्छ। डकुमेन्ट नपुगेमा उहाँहरूले गाइड गरिदिनुहुन्छ। यो असाध्यै राम्रो एउटा गुड गभर्नेन्सको एउटा इन्डिकेटर लाग्छ मलाई यो। हजुर।
टोकन लिएपछि एकछिन आफ्नो पालोको लागि पर्खिनुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ, अहिले टोकन नम्बर 133 चल्ला। आफ्नो पालो पर्खिन्जेल त्यहाँ सुविधा हामीले चिया कफी हरेक चिजको सुविधा पर्खिन्जेल। त्यसपछि टोकन लिएर अनि त्यसपछि आफ्नो पालो आएपछि अब के चिजको लागि आउनुभएको, दर्ताको लागि आउनुभएको कि होइन, भेटघाटको लागि, मेयर साहबको लागि भेटघाटको लागि आउनुभएको कि, अब आफ्नो समस्या के छ त्यही अनुसार आफ्नो एउटा सोधपुछ कक्ष पनि हो। यहाँ दर्ता भएपछि हामीले कागजपत्र चाहिँ यहाँबाट कार्यालय सहयोगीबाट माथि पठाउँछौँ विभागमा। मान्छे जानु परेन, मान्छे यहीँ पर्खिएको हुन्छ। अनि त्यसपछि विभागमा हुन्छ, हजुरको काम हुन्छ। त्यसपछि काम भएपछि हजुरको कागजपत्र त्यही अनुसार हेर्छौँ। अब कसै कसैको अब 2-3 दिन लाग्ने काम हुन्छ, त्यसको लागि चाहिँ अब कागजपत्र छोड्ने दर्ता गरेर त्यसपछि काम भएपछि माथि विभागबाट आफै कन्ट्याक्ट गर्नुहुन्छ हजुर।
एउटा नयाँ सुरुवात चाहिँ हामीले गरेका छौँ, जनप्रशासनलाई चाहिँ चुस्त र दुरुस्त बनाउने, यो चाहिँ सबैलाई सहज र सुलभ होस् भन्ने हिसाबले। अब यो चाहिँ तपाईँको चाहिँ अब यो वान स्टप सर्भिस हो। रेगुलर कामहरू आइपर्ने सेवाग्राहीहरू चाहिँ हाम्रो चाहिँ ढोकामा आइपुग्दै गर्दाखेरि उहाँहरू चाहिँ एउटै ठाउँमा आएर चाहिँ काम होस् भन्ने हिसाबले चाहिँ हामीले सुरु गरेका हो। यसमा चाहिँ के हुन्छ भन्दाखेरि सेवाग्राहीहरू आइपुग्नुहुन्छ समस्या ल्याएर, त्यस पछाडि हाम्रो चाहिँ त्यो एकल सेवा केन्द्रमा आइसके पछाडि के कति कारणले आएको हो, डिजिटल्ली पनि इन्ट्री गर्न मिल्छ। त्यस पछाडि चाहिँ उहाँहरूले चाहिँ म्यानुअली पनि अब त्यहाँ इन्ट्री गराएर हाम्रो त्यहाँ जो पनि सेवा दिन बस्नुभएको कर्मचारीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ उहाँहरूको काम चाहिँ यसरी यसरी हुन्छ भनेर भनिदिनुहुन्छ, परामर्श पनि दिनुहुन्छ। अनि त्यस पछाडि उहाँको चाहिँ फाइल लिइसके पछाडि उहाँहरू चाहिँ त्यहाँ आराम गर्ने, अब चिया सिया खाने होइन। त्यस पछाडि चाहिँ महानगरपालिकाले चाहिँ त्यस पछाडि चाहिँ सम्पूर्ण काम गरिदिएर उहाँको काम कहिले सिद्धिने, कति समयमा सिद्धिने भनेर चाहिँ अनि उहाँहरूलाई जानकारी गराएर अब उहाँको काम चाहिँ सहज तरिकाले चाहिँ अगाडि बढोस् भन्ने हेतुले चाहिँ यो सुरु गरे।
अनि एकदमै के भने सबैभन्दा पहिला धेरैजना सेवाग्राहीलाई आउँदाखेरि कुन डिपार्ट कहाँ जाने, के के प्रक्रिया गर्ने भन्ने थाहा हुँदैन। यसले गर्दा उहाँहरूलाई चाहिँ काम गर्नलाई सजिलो हुन्छ। डकुमेन्ट नपुगेमा उहाँहरूले गाइड गरिदिनुहुन्छ। यो असाध्यै राम्रो एउटा गुड गभर्नेन्सको एउटा इन्डिकेटर लाग्छ मलाई यो। हजुर, एकदमै राम्रो लाग्यो।
भनेपछि ठिक लाग्यो तपाईँलाई? अन्य महानगरको अन्य कामहरूलाई कसरी हेर्नु?
होइन, एकदमै म त शिक्षा क्षेत्रमा आबद्ध भएको हुनाले शिक्षामा निकै खालको परिवर्तन आएको छ। किनकि अहिले बुक फ्री डेका प्रोग्रामहरू छन्, स्किल चाहिँ डेभलपका कार्यक्रमहरू छन् होइन। त्यसले गर्दाखेरि अहिले हामीले जे अनुभूति गरेका छौँ यसको रिजल्ट आउन त टाइम लाग्ला, तर सुरुवात एकदमै राम्रो भएको छ।
तपाईँले देखिरहनु भएको छ अगाडि होइन, उहाँ आउनुभयो, आउने बित्तिकै नगर प्रहरीले सोधेर तपाईँ के को लागि आउनुभयो भनेर उहाँले सोधिरहनु भएको छ होइन, त्यही अनुसार उहाँलाई गाइड गर्दै जानुभएको छ।
हजुर हजुर हजुर, एकदमै राम्रो। कतिपय ठाउँमा अब सबैजना मान्छे डिपार्टमेन्ट बुझेका अथवा विभाग बुझेका हुँदैनन्। उहाँहरूलाई चाहिँ कतिचोटि तलमाथि धाउनु पर्ने हुन्छ। सबैजनाले आफ्नो हातमा डकुमेन्ट पुरा लिएर आउनु भएको हुन्न, त्यसले गर्दाखेरि दुःख पाइराख्नु भएको हुन्छ। उहाँहरूले चाहिँ ए काम भएन, हामीलाई यत्तिकै पटक पटक दुःख दिने भन्ने हुन्थ्यो भने जसरी यहाँहरूले चाहिँ एकल सेवा प्रदान गर्नुभएको छ, त्यसले गर्दा एक त व्यक्तिले चाहिँ सजिलै सेवा पाउने भयो र चाहिँ आफू चाहिँ डकुमेन्ट एकदम राइट डकुमेन्ट भयो भने टाइममा काम हुन्छ भन्ने कुरो उहाँलाई चाहिँ अनुभूति हुनुभयो। यो एकदमै राम्रो लाग्यो मलाई, एकदम हवस्, एकदमै खुसी छु म त।
एकदमै राम्रो लाग्यो, खुसी हुनुहुन्छ। हजुर, काम सकेपछि फेरि यहीँबाट फोन जान्छ।
हजुर।
जान्छ, कन्ट्याक्ट गर्ने हुन्छ। हजुर हजुर हजुर।
एकदमै एकदमै राम्रो सुविधा रहेछ। कतिको सजिलो भइरहेछ तपाईँले यो काम गर्नुको लागि होइन?
नयाँ भएर अब बिस्तारै सञ्चालन हुँदैछ, तर एकदमै यो सिस्टम लागू भयो भने आउने सेवाग्राहीदेखि लिएर एकदमै सजिलो हुनेछ सबैलाई।
हजुर, सेवाग्राहीको गुनासो कस्तो छ? अब उहाँले के भन्नुहुन्छ, कतिको सजिलो भयो, के भयो, अथवा उहाँहरूको प्रतिक्रिया कस्तो छ सेवाग्राही?
उहाँको एकदमै अब बालेन सरप्रतिको एकदमै जे गर्नुहुन्छ बालेन सरले गर्नुहुन्छ टाइपको कुरा हुन्छ। एकदमै नयाँ कुरा देखेर सबले खुसी नै मान्नु भएको हुन्छ नि, एउटा नयाँ चिज आयो यहाँ, एकदमै नयाँ सिस्टम, एकदमै खुसी हुनुहुन्छ यहाँ।
तपाईँहरू पनि यस्तो यो नयाँ काममा काम गर्दाखेरि तपाईँहरू पनि पक्कै पनि खुसी हुनुहुन्छ होला, कस्तो लागिरहेको छ तपाईँलाई?
हजुर हजुर, एकदमै नयाँ एक्सपिरियन्स पाइरहेको छौँ, हामी पनि खुसी नै छौँ।
हजुर।
खास हाम्रो चाहिँ मूलभूत एजेन्डा चाहिँ प्रमुखज्यूको चाहिँ चुनावमा चाहिँ अब जनप्रशासनलाई चाहिँ साँच्चीकै चाहिँ यो चाहिँ सेवामुखी हुनुपर्छ भन्ने चाहिँ उहाँको चाहिँ त्यो पूर्व शर्त र त्यसमा जसरी पनि काम गर्नुपर्छ भन्ने थियो। सो त्यसैमा चाहिँ अध्ययन गर्दै गर्दाखेरि यो पूर्ण होइन, यो एउटा एक्सपेरिमेन्ट हो। यो चाहिँ हामीले चाहिँ एक्सपेरिमेन्ट गरिरहेको छौँ। धेरै प्रकृतिका कामहरू हुन्छन् स्थानीय तहको अधिकार क्षेत्रभित्र मात्रै तपाईँको चाहिँ 15-20वटा चाहिँ तपाईँको चाहिँ क्षेत्राधिकारहरू छन्, त्यसमा पनि विविध कामहरू छन्। यो एउटा एक्सपेरिमेन्ट चाहिँ सुरु भएको छ अनि यसलाई चाहिँ परिष्कृत गर्दै लैजाने हो।
हजुर।
अब त्यसलाई चाहिँ चिर्नको लागि चाहिँ अब एउटा एक्सपेरिमेन्ट सुरु गरे हो। अब होपफुल्ली यो आगामी दिनमा चाहिँ राम्रै हुँदै जाला भन्ने चाहिँ अपेक्षा छ। र अब यो सुरुवात चाहिँ फेरि ठुलो कुरो होइन, निरन्तरता ठुलो कुरो हो। चाहिँ एकदमै राम्रो आएको छ। अनि यो चाहिँ तपाईँको चाहिँ धेरै सेवाग्राहीलाई चाहिँ यो नयाँ लाग्या भएर अनि कतिजनाले अप्ठ्यारो मानिरहनु भएको छ, तर हामी उहाँलाई चाहिँ यो उहाँहरू यसमा चाहिँ अभ्यस्त भइसक्नु भएको छैन। सो हामीले चाहिँ त्यहाँ चाहिँ अहिले चाहिँ एकदम धेरै कर्मचारीहरू चाहिँ त्यहाँ खटाएर अनि त्यस पछाडि अब तपाईँको चाहिँ त्यहाँ सबै इन्फ्रास्ट्रक्चर छ, डिजिटल डिस्प्ले छ, तपाईँको चाहिँ स्तनपान केन्द्र छ, त्यस्तै तपाईँको चाहिँ अब स्वास्थ्यको परामर्श होइन, मनोपरामर्श दिने सबै कुराहरू सेटअप गरेका छौँ।
हजुर हजुर।
पूर्वाधारहरू पनि राम्रोसँग राखेका छौँ। अब यसलाई चाहिँ तपाईँको चाहिँ राम्रो गर्दै लैजाने हो।
केही भन्नुहुन्छ?
यसरी नै एउटा मोडल एउटा काठमाडौँ महानगरपालिका भनेको देशकै सबभन्दा एउटा चाहिँ ठुलो जेठो अथवा केन्द्रमा रहेको, यसले गरेका गतिविधिले अरू महानगरपालिकालाई चाहिँ उदाहरण बन्न सक्छ।
ठुलो जेठो महानगरपालिका। पक्कै पनि
त्यसले गर्दा जे सुरुवात भएको छ एकदमै राम्रो भएको छ। यसले गर्दा काठमाडौँ महानगरपालिकाको अभियानलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हुन्छ।
एकातिर चाहिँ अब एकल सेवा प्रदान गर्नुपर्छ, अर्को चाहिँ एउटा कर्मचारीहरूको चाहिँ बिहेभियरहरूको कुराहरू पनि आउँछ, किनकि उहाँहरूलाई गर्ने चाहिँ एउटा डिलिङको कुरा पनि एकदमै अर्को पार्ट हुन्छ। त्यसलाई पनि पक्कै त्यो पनि राम्रो छ। म जहाँ जान्छु त्यहाँ राम्रो छ, कहीँ कमी छ भने पनि त्यो सुधार्ने पनि झन् बेटर हुन्छ।
सबैतिर मुस्कान सहितको सेवा होस् है।
मुस्कान सहितको सेवा एकदम एब्सोल्युटली राइट। हजुर।
हजुर।
एकदमै सजिलो भएको छ काम गर्ने कुरामा चाहिँ सबैको चाहिँ एकै हिसाबको माइन्डसेट छ। सबैजना चाहिँ काममा चाहिँ तपाईँको चाहिँ नगरौँ भन्ने केही पनि छैन, सबै गर्न खोजिरहनु भएको छ। तर महानगरपालिका आफैमा एउटा राजधानी भएको भएर अब यसको क्षेत्राधिकार एकदम धेरै छ अनि सबैजनाले चाहिँ एउटै पेजमा हुनुहुन्छ जस्तो लाग्छ, जो नेतृत्वमा हुनुहुन्छ।
पक्कै पनि।
त्यो भइसके पछाडि काम गर्न एकदम सजिलो छ।
हजुर।
यसका अतिरिक्त पनि वडाध्यक्षज्यूहरू अनि हाम्रो चाहिँ सिनियर ब्युरोक्रेटहरू अब सबैजनाले चाहिँ हरेक दिन राम्रो प्रयास गरिरहनु भएको छ अनि त्यसले चाहिँ खुसी तुल्याउँछ। अनि आगामी दिनमा चाहिँ अब यो झन् माझिँदै गयो भने अझै चाहिँ बेटर बेटर रिजल्ट आउने चाहिँ देखिरहेको छु मैले चाहिँ।
रिन्यू गर्नुपर्ने वडाले बनाउँदा यहाँ
हजुर, पेपर चाहिँ हजुरले डकुमेन्टहरू एकचोटि मलाई देखाउनु न, मलाई देखाउनु न त्यो पेपर।
त्यो नलिकन आउँछु त है। अब सुन्दिनँ म।
अलिक बिस्तारै बोल्नु पर्छ।
कान्छी शिक्षा विभागमा हुनु है, स्वास्थ्यमा कि शिक्षामा?
हजुर, हाम्रो अफिसको बाहिर म त निस्केको छु, त्यहाँ माथि लगेर छोडिदिनु त तपाईँले। यता भोलि साथीहरू छन्, त्यहाँ छोडिदिनु,